कार्डमा छ नि, कार्डमा पनि अहिले गर्भवती कार्ड कति राम्रो भएको छ है, सबैजना त्यहाँ चाहिँ पढ्नु होला हैन, नबुझेको भएर सोध्न सक्यो। धेरै कुरा त तपाईँले त्यहाँबाट सिक्नुहुन्छ, धेरै कुरा त्यही छ हैन, पढ्ने कुराहरू त्यहाँ तपाईँको चाहिने कुराहरू त्यहाँ छ। अनि हाम्रो आमा के अरे स्वयंसेविकाहरूले पनि बताइरहेका हुन्छ र केही खतराका लक्षणहरू पनि छन्, उनीहरूलाई पनि तपाईँले पहिचान गर्नुपर्ने हुन्छ। यदि यस्तो भयो भने मेरो ज्यानमा खतरा छ, मेरो बच्चाको ज्यानमा खतरा छ भनेर बुझ्ने र तुरुन्तै स्वास्थ्य संस्थामा जाने, त्यो धामी झाँक्रीलाई नजाने पर्ने अवस्था पनि छ। जस्तै गर्भावस्थामा चाहिँ टाउको साह्रै दुख्यो है, सहनै नसक्ने गरी दुख्यो, अब फुट्ला फुट्ला भनेर दुख्यो भने यो के हो, तपाईँको ज्यानमा खतरा हो। यो भएपछि तुरुन्त स्वास्थ्यमा जाने हो। अनि त्यसमा आँखा पनि तिरमिर तिरमिर देख्यो, धमिलो धमिलो देख्यो, मान्छे दुईजना दुईजना जस्तो देख्यो भने पनि के हो, खतराको लक्षण हो। तपाईँले स्वास्थ्य संस्थामा तुरुन्तै जाने हो। भने तपाईँको तल्लो शरीरमा नि कि योनि भागमा चाहिँ रगत परिरहेछ परिरहेछ भने गर्भावस्थामा त्यो पनि खतराको लक्षण हो, तुरुन्त जाने हो। सँगसँगै यो तल्लो भागमा चाहिँ एकदम कडा किसिमले पेटमा चाहिँ एकदमै विशेष गरी तल्लो भाग कडा किसिमले सहनै नसक्ने गरी दुखिरहेछ भने पनि खतराको लक्षण हो। अनि ज्वरो आयो, एकदमै काप्ने गरी ज्वरो आयो, बेहोसै भयो आमा भने खतराको लक्षण हो। र हात खुट्टा एकदमै दुइटै खुट्टा एकदम फुल्न लाग्यो, सुन्निन लाग्यो, ओसाउन लाग्यो भने खतराको लक्षण। त्यो बढ्दै बढ्दै हातसम्म गइरहेछ, अनुहारसम्म गइराखेको छ भने यो बुझ्नु पर्यो, यो मेरो शरीरको लागि, मेरो बच्चाको लागि के हो, खतराको लक्षण हो। मैले सावधान हुने, सिधै संस्थामा जाने भनेर बुझ्नुपर्ने हुन्छ है त।